दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पिठा युट्युब च्यानलमा।
हेलो हेलो हेलो।
यतिखेर म आइसकेको छु ठ्याक्कै धरान 11 को यो बान डाँडा भन्ने ठाउँमा।
धरान 11
यतिखेर यहाँ चाहिँ आज सुधारबारको दिन हाम्रो चाहिँ यहाँ आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम रहेको हुँदाखेरि यहाँ हामी तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ देखाउन सक्दछौँ।
बान डाँडा निवासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हामी लागु औषध विरुद्धको
यतापट्टि छ ठ्याक्कै सर्दो खोला, सर्दो खोलाको माथिल्लोपट्टि चाहिँ जाँदैछौँ हामी।
सचेतना अभियानको 108औं हप्तामा धरान 11 बानडाँडा स्थित यस ठाउँमा हामी आइपुगेका छौँ र सम्पूर्ण यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यस कार्यक्रममा आएर सहभागी भइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यो बान डाँडामा छौँ, देख्न सक्नुहुन्छ। यसरी चोक चोक गल्ली गल्लीबाट टोल टोल यसरी चाहिँ सचेतना छर्दै मेयर हर्कसामको अभियानमा हिँडिराख्नुपर्छ दर्शकहरू सबैजना।
र हाम्रो यस कार्यक्रमका सुरुवातकर्ता अथवा परिकल्पना
हुने सम्पूर्ण अभियन्ताज्यूहरू, स्थानीय आमा बुवा दिदी बहिनीहरू लगायत हाम्रा यस सुधारबारका संस्थापक नगर प्रमुखज्यू, आज हामी सदा झैँ 108औं हप्तामा प्रवेश गरेका छौँ र prevention is better than cure भन्ने मुख्य मूल मन्त्रका साथ हाम्रो नगर प्रमुखज्यूले चाहिँ यो लागु औषध दुर्व्यसन सम्बन्धीको सचेतना अभियान सञ्चालन गरिरहनु भएको छ र सम्पूर्ण उपस्थित महानुभावहरू लगायत मिडियाबाट हेरिरहनु भएको ज्यूहरूलाई चाहिँ हाम्रो यो अभियानको तर्फबाट स्वागतम भन्न चाहन्छु। र मैले चाहिँ आज केही कुराहरू भन्न लागिरहेको छु। यो विद्या चापागाईज्यूले चाहिँ हेर्ने कथा भन्ने स्टोरीहरू विभिन्न एकदमै समसामयिक कथाहरू चाहिँ भिडियोहरू बनाउनुहुन्छ युट्युब च्यानलमा। यो अहिले चाहिँ उहाँले धरानको कथा र नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र धरानको सञ्चालिका श्री प्रतिभा मगर राईज्यूमा कथामा आधारित चाहिँ उहाँले एपिसोड 121 हेर्ने कथा चाहिँ उहाँले युट्युब च्यानलमा अपडेट गर्नुभएको छ। सम्पूर्ण हामी अभिभावक लगायत सम्पूर्ण महानुभावहरूले चाहिँ यो समयको कथा हेर्ने कथा एपिसोड 121 चाहिँ हेरिदिनु हुन म एकदमै विनम्र अनुरोध गर्दछु। र नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र धरानको सञ्चालिका प्रतिभा मगरलाई बधाई, शुभकामना तथा पुष्पमाला स्वतन्त्र तर्फबाट पनि गर्दछौँ।
सेवारो।
र यो कथा बनाइदिनु भएकोमा चाहिँ विद्या चापागाईज्यूलाई पनि मिडिया मार्फत धेरै धेरै धन्यवाद, नमन भन्दछु। र यो चाहिँ एकदमै यहाँनिर कसरी कसरी चाहिँ दुर्व्यसनमा फसिने रहेछ भन्ने विषयमा भएको हुनाले कृपया सबैजनाले हेरिदिनु हुन अनुरोध गर्दै सबैलाई पुनः स्वागत स्वागत भन्दै धन्यवाद।
व्यसनमा फँसेको विशेष गरी महिला दिदीबहिनीहरू पनि, यसमा पुरुष मात्रै होइन महिला दिदीबहिनीहरू पनि अब फस्नु भएको कथा, रियल कथा चाहिँ यो मैले पनि हेरेको छु, हामी सबैले हेरौँ र यसबाट चाहिँ अब के शिक्षा लिन सकिन्छ त भन्दाखेरि लागु औषध दुर्व्यसनमा कसरी मान्छे फस्छन्, त्यहाँबाट निस्किनु कति कठिन हुन्छ, के के परिवार तथा होइन समाजले कति दुःख झेल्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू यहाँ चाहिँ पाइन्छ। यो सबैले हामी हेरौँ र आजको यस कार्यक्रममा उहाँले सम्पूर्णलाई स्वागत पनि गरिदिनु भएको छ र उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा हाम्रा अभियन्ता एकजना दाजु हुनुहुन्छ केदार राईज्यू, उहाँलाई पनि आफ्ना केही भनाइहरू यहाँ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
सबैजनालाई नमस्कार। यहाँ उपस्थित मेयर साहब, यहाँ हाम्रा अभियन्ताहरू अनि यहाँका जन टोलवासीहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। बोल्नु त्यति आउँदैन, फर्स्ट टाइम बोल्दैछु। त्यसै कारणले हाम्रो यो अभियान सबैजना मिलेर सफल पारौँ र अनि यो हाम्रो जुन कार्यक्रमलाई सहयोग साथ सबैजनाले दिनुपर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद।
धन्यवाद। उहाँले एकदमै छोटो रूपमा शुभकामनासहित यो कार्यक्रमको यसलाई कन्टिन्युटी गर्नुपर्छ भन्ने उहाँले चाहिँ एउटा सन्देश दिएर जानुभएको छ। अब प्रस्तुतिको लागि हाम्रा नियमित प्रस्तुति दिने हाम्रा एकजना चेली हेन्सेन याक्खा ज्यूलाई उहाँको छोटो मिठो प्रस्तुतिको लागि हामी अनुरोध गर्छौँ। सबैले ताली चाहिँ बजाउँ है।
आदरणीय नगर प्रमुखज्यू लगायत उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट सेवा यो नमस्ते। म सरासर कविता वाचनतर्फ लागे। कविता त्यस्तो राम्रो त छैन, तर मेरो एकदम यो से नो टु ड्रग्स अभियानमा मेरो उपस्थितिको लागि भए पनि म एउटा कविता लिएर आउने गर्छु। सरासर कविता वाचनतिर लागे। यो कवितामा चाहिँ विशेष गरेर विकृति, यो जुन हाम्रो दुर्व्यसनमा लाग्नुपर्ने कारण र केही उपाय, प्रब्लम र सोलुसन दुइटै दिने कोसिस गरेको छु छोटो कवितामै। कविता यस्तो छ। अशिक्षा, बेरोजगारी, निराशा। अशिक्षा, बेरोजगारी, निराशा, पारिवारिक समस्या, विकृति र विसङ्गतिले नै दुर्व्यसनमा किशोर किशोरीहरू फस्छन्। जानी नजानी किशोर किशोरीहरू जीवनको अँध्यारो खाडलमा खस्छन्। बच्नलाई विसङ्गति र विकृतिसँग, बच्नलाई विसङ्गति र विकृतिसँग रमाउन सिक्नुपर्छ प्रकृतिसँग। निराशा र बेरोजगारी भगाउन गर्नुपर्छ श्रमदान, सन्ततिको भविष्य बनाउन, विकासलाई सघाउन। परिवारमा अभिभावकले दिइरहनुपर्छ नानीहरूलाई बेला बेला परामर्श। परिवारमा अभिभावकले दिइरहनुपर्छ नानीहरूलाई बेला बेला परामर्श। माया, ममता र स्नेह देखाएमा सबै सल्लाह स्वीकार्नेछन् नानीहरूले सहर्ष। अशिक्षा, बेरोजगारी, निराशा, पारिवारिक समस्या, विकृति र विसङ्गतिले नै दुर्व्यसनमा किशोर किशोरीहरू फस्छन्। जानी नजानी किशोर किशोरीहरू जीवनको अँध्यारो खाडलमा खस्छन्। धन्यवाद। जय धरान।
विरुद्ध उहाँले एकदमै सटिक कथा कविताहरू लिएर आउनुहुन्छ। र त्यसै गरी अब हाम्रो अर्को प्रस्तुति ढिला नगरिकन, अलिकति मौसम पनि कालो कालो हुँदै गइराखेको छ, ढिलो नगरिकन हाम्रा सधैँ चाहिँ अर्को प्रस्तुतिको लागि हाम्रो टिकाराम आङरेम्बे सर, उहाँले पनि एकदमै राम्रो र चट्ट होइन सुन्दाखेरि पनि मनलाई आनन्दित हुने शिक्षाप्रद उहाँले कविताहरू लेख्नुहुन्छ, उहाँलाई स्वागत गरौँ। ल अबको समय हाम्रो टिकाराम सरलाई।
धन्यवाद छ हाम्रा आजको उद्घोषकज्यूलाई र यहाँ उपस्थित धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू र अभियन्ताज्यूहरू जसले हामीलाई आज यो मिडिया मार्फत धेरै टाढा टाढासम्म पुर्याउनुहुन्छ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ यस कार्यक्रममा सदैव अनवरत रूपमा खटिराख्नुहुने अभियन्ताज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय महानुभाव जनज्यूहरू, म मेरो सर्वप्रथम यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। र आज मैले एउटा कविता लिएर उपस्थित भएको छु। म त्यति धेरै कविता लेख्न जान्ने त्यस्तो मान्छे होइन, र पनि म लेख्ने कोसिस गरिरहेको हुन्छु। जति जान्दछु म त्यति लेख्छु। र म अर्को कुरा पनि भन्न चाहन्छु, हाम्रो मेयर साहब प्रखर हुनुहुन्छ, किनभने उहाँ गीत पनि लेख्नुहुन्छ र गीतलाई सङ्गीत पनि गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ। उहाँ साहित्यमा अत्यन्तै धेरै अब्बल हुनुहुन्छ, किनभनेदेखि उहाँको म गीतहरू सुन्ने गर्छु र त्यो शब्दहरूलाई राम्ररी निहाल्ने गर्छु। र उहाँले गाउनुभएको धेरै अगाडि, धेरै वर्ष अगाडिको एउटा एल्बम छ, उहाँले एल्बम निकाल्नु भएको रहेछ त्यो बेला, त्यो धेरै समय अगाडिको कुरा हो। त्यो एल्बममा धेरै राम्रो राम्रो गीतहरू उहाँले लेख्नु भएको रहेछ, शब्दहरू धेरै राम्रो, अत्यन्तै धेरै शब्दहरू चयन गर्नुभएको रहेछ र अत्यन्तै धेरै असाध्यै धेरै सङ्गीत मिठो मिठो अति अति नै मिठो सङ्गीत भर्नु भएको रहेछ र मिठो लयमा गाउनुभएको रहेछ। अहिलेको र त्यतिखेरको त्यो गीत अलिकति भिन्नै जस्तो लाग्यो मलाई। कता कता धेरै राम्रो छ। यसकोमा त्यतिखेरको चर्चित गायक यस कुमारलाई पनि टक्कर दिन सक्ने खालको त्यो एल्बम रहेछ। मलाई असाध्यै धेरै मन पर्यो त्यो हट के छ
Missing heart, missing heart,
heart missing
missing heart, missing.
missing heart H Sampang भनेर उहाँले त्यो एल्बम निकाल्नु भएको रहेछ र त्यसमा साह्रै धेरै राम्रो राम्रो गीतहरू छ। हेल्लो धराना भन्ने गीतहरू गाउनुभएको रहेछ र असाध्यै धेरै त्यो एल्बममा तपाईँको दादरा बिटमा पनि गाउनुभएको रहेछ, झप्तालहरूमा पनि गाउनुभएको रहेछ, फोर फोरमा पनि गाउनुभएको रहेछ र उहाँको प्रतिभा चाहिँ त्यो एल्बममा पनि प्रशस्त रूपमा देख्न सकिन्छ र सुन्न पाइन्छ। त्यो म कहिलेकाहीँ उहाँको एल्बम सुन्ने गर्छु।
के भन्नु त
मेरो यो कविता चाहिँ हतारै हतार, एउटा चटारो भन्छ मान्छेलाई होइन, त्यो चटारोको बावजुद पनि मैले लेख्ने कोसिस गरेको छु, प्रयत्न गरेको छु। र आज चाहिँ एकदमै हतार थियो यो कविता लेख्दै गर्दाखेरि मलाई हतार थियो, किनभने यहाँ आउनु पर्ने थियो, म त्यही क्रममा लेख्ने क्रममा पनि थिएँ र त्यही हो, अब व्यवसाय चलाउनु पर्छ। अब व्यवसाय चलाउँदै गर्दाखेरि अब ग्राहकहरू पनि त्यतिकै आउने गर्छन्, त्यसको बावजुद पनि मैले लेख्ने कोसिस गरेको छु। तर यसको जे होस् मैले शीर्षक चाहिँ आज के दिउँ के दिउँ त्यो मैले दिनै सकिनँ, किनभने हतार थियो। नानीले छोराले आएर ल बुवा भनेर ऊ त्यो सिटी सवारी छ मेरो, त्यसले कुदाउँछ, ल्याएर छोडिदिइसकेको थियो। अब मलाई हतार भइरहेको थियो, त्यो क्रममा पनि मैले आज अलिकति थोरै थोरै भन्दा पनि अलिकति लेखेर ल्याउने, यहाँहरूको माझ ल्याउने जमर्को गरेँ र यहाँहरू माझ म प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको सारांश चाहिँ यस्तो छ। लागु औषध सेवन गरेर के नै तिमीले पायौ र, लागु औषध सेवन गरेर के नै तिमीले पायौ र, जीवन बर्बाद पारेर कति हिँड्छौ हारेर, जीवन बर्बाद पारेर कति हिँड्छौ हारेर, जाँड रक्सी गोटी खानुहुन्न साथी, जाँड रक्सी गोटी खानुहुन्न साथी, सबलाई माया मारेर कति भुल्छौ खाएर, सबलाई माया मारेर कति भुल्छौ खाएर, आमा बुबाको आशालाई हाम्रो संस्कृति भाषालाई, आमा बुबाको आशालाई हाम्रो संस्कृति भाषालाई कहिले त्याग्नु हुँदैन, दुर्व्यसनले छुँदैन, ब्रान्डेड होस् या लोकल हुन्छ यसको बोतल, च्याप्प समात्यो घाँटीमा गर्व हुन्छ छातीमा, कोही गर्छन् बारमा डान्स कसैको यता जीवन नाश, कोही गर्छन् बारमा डान्स कसैको यता जीवन नाश, पिउने जति पिएको छ घुघुती खेलिन्जेल दिएको छ, मान इज्जत सम्पत्ति, मान इज्जत सम्पत्ति सबै हुन्छन् व्यथिति, आमा बाको इलम किन पार्छौ लिलाम, सकिए सबै सम्पत्ति जीवनमा आउँछ विपत्ति, सोच है युवा बेलैमा पर्ला है जङ्गारे जेलैमा, सोच्दा नै ठुलो धन हो लागु औषध छोड्ने मन हो, मेयर हर्क साम्पाङज्यूको कुरा मान जीवनको अर्थ जान, नयाँ सोच र फराकिलो मन यसैमा छ जीवनको धन, नयाँ सोच र फराकिलो मन यसैमा छ जीवनको धन, तिम्रै लागि चालेको अभियान बचाउनु छ तिमीलाई, अकालमा नजाओस् ज्यान, कुन संसारमा छौ कहाँ छ तिम्रो ध्यान, कुन संसारमा छौ कहाँ छ तिम्रो ध्यान, मेयर हर्क साम्पाङज्यूको कुरा सुन पाउनेछौ तिमीले ज्ञान, फेरि भुलेर गल्ती गर्ने छैनौ कहिले पछि पर्ने छैनौ, फेरि भुलेर गल्ती गर्ने छैनौ कहिले पछि पर्ने छैनौ।
ठिकै छ।
धन्यवाद।
धन्यवाद हाम्रो टिकाराम आङदेम्बे सरलाई, उहाँले एकदम सटिक रूपमा आफ्नो कविता यहाँ प्रस्तुत गरेर जानुभएको छ। र अब एकदमै ढिला नगरिकन हामी कार्यक्रमको अन्तिम अन्तिम
यस लागु औषध प्रयोग विरुद्ध चाहिँ अभियान सञ्चालन गरेर श्रमका अभियन्ता, धरानका मेयर सबैले मान्नुपर्ने, अपनाउनु पर्ने, अनुकरण गर्नुपर्ने एकजना व्यक्तित्वको यो अभियानलाई सर्वप्रथम म पहिला पनि बोलेको थिएँ हाम्रो गैरीगाउँ पुछारमा हुँदाखेरि। यो अभियान आज सम्भवतः 108 होला। यो यति चाहिँ निरन्तर रूपमा, अविच्छिन्न रूपमा यो अगाडि बढाउनु हुने यस सभाका चाहिँ प्रमुख यो लागु औषध अभियानका प्रमुख मेयर हर्क साम्पाङज्यू, यहाँ उपस्थित सम्पूर्ण चाहिँ नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र नगरकोट बानडाँडाबाट पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, त्यसमा पनि विष्णु चोक टिएलओका अध्यक्ष अरुण कटुवालज्यू, म यहाँ देखिरहेको छु उहाँलाई। उहाँहरूको सम्पूर्णको तर्फबाट नगरकोट बानडाँडाको यो क्षेत्रबाट मैले छोटो अब 3 मिनटमा कति बोलिएर, तर पनि मैले यहाँ त थोरै कुरा राख्न चाहन्छु। यो अभियान सम्भवतः हामीले यो बानडाँडा नगरकोट यो बाटो बन्द भएको थियो, बानडाँडा नगरकोट बाटो बन्द भएको थियो, जसमा हामीले यो बाटो खोल्नका लागि धेरै स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग हामीले धेरै पहल कदमी गरेका थियौँ। तर हामीले यो बाटो खोल्नका लागि सक्सेस भइरहेका थिएनौँ, सफल भइसकेका थिएनौँ। तर हामीले हाम्रो यो नगरकोटको विशेष गरेर बानडाँडा एरियामा का आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरू, हामी वडाध्यक्ष लोकेन्द्र फादुको कार्यकक्षामा गयौँ, त्यसपछि हामी मेयर साम्पाङको कार्यकक्षामा गयौँ र उहाँले एउटा वे बताइदिनु भयो हामीलाई। अब बजेट छैन हामीसँग, श्रमदान गरेर यो बाटो बनाउन भन्नुभयो उहाँले, र त्यही बाटो, त्यही उहाँको एउटा वेले गर्दाखेरि हामीले यो बाटो खोल्न सफल भएका छौँ। उहाँले हामीलाई डोजर टिफर दिएर र श्रम अभियानकै सन्दर्भमा एउटा नयाँ चेतना हो यो, हामी आफैले आफ्नो गाउँ आफै बनाउनुपर्छ, आफ्नो क्षेत्र आफै बनाउनुपर्छ भनेर उहाँले हामीलाई मार्गदर्शन गर्नुभयो। यो मार्गदर्शन गर्नुहुने उहाँलाई विशेष आभार र धन्यवाद हामी यो बस्तीवासीहरूको तर्फबाट दिन चाहन्छौँ। अब यसै गरी यो सन्दर्भमा अब नगरका टिम, नगर मेयर हुनुभयो, नगरका टिम खटिनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब मैले धेरै कुरा गरिनँ। हामीले श्रमदान अभियान अहिले अस्तिको शनिबारको 5औं दिन हो, अब भोलिको शनिबार हाम्रो छैटौँ दिन हुँदैछ। यस अभियानमा मेयर साम्पाङको पनि चौथो दिनको दिन उहाँले यहाँ हाम्रो माझ आएर हामीलाई हौसला दिनुभयो, उहाँले आफै पनि श्रम गर्नुभयो। यो सन्दर्भमा अब भोलिको सन्दर्भमा पनि के छ भनेदेखि हामीले यो नगरकोट बानडाँडाको यो सडक खण्डलाई स्तरोन्नति गर्ने, त्यसमा आज हामीले बजेटिङको लागि पनि वडामा र नगरमा पनि हामीले ध्यानाकर्षण अब मेयर साम्पाङकै कार्यकक्षामा गएर हामीले गरेका छौँ। थोर बहुत बजेट भयो भने हामीले श्रमदानबाटै यो नगरकोट बानडाँडालाई त्यहाँको ड्रेन बनाउने, त्यहाँलाई ग्राभलिङ गर्ने र पिच बनाउने, त्यतिन्जेल हाम्रो श्रमदान अभियान अब जारी रहन्छ, बस्ती बनाउने अभियान जारी रहन्छ। त्यसैले गर्दा भोलिको दिनमा अब सम्भव भयो भने मैले अघि मेयर साम्पाङसँग पनि कुरा गरिसकेको छु, हामीलाई एक ताली त्यो डोजर र टिफर दिएर हाम्रो त्यो स्तर उन्नतिको काम अगाडि बढ्यो भनेदेखि 2-3 महिना हामी बरु बोलाउने छैनौँ। धरानभरि नै कै उहाँ चाहिँ नगरपिता हुनुहुन्छ, मेयर हुनुहुन्छ, हामीले मात्र बारम्बार त्यो सामान सामग्रीहरू चलाउने भन्ने कुरा हुन्न, तर उहाँकै श्रेयले यो सबै कुरा भइरहेको छ, सम्भव भएको छ। अब त्यस पछाडि हाम्रो अर्को कुरा, अब मैले यहाँ लागु औषध विरुद्धको सन्दर्भमा मैले नै यहाँनिर धेरै चाहिँ उहाँलाई अनुरोध गरेको थिएँ। सम्भवतः यो भित्र यो नगरकोट र बानडाँडाको बिचमा गरौँ मेयर साहब भनेको थिएँ। उहाँले मैले दुई हप्ता त नभने एक हप्ता झनै 2 हप्ता अगाडिबाट उहाँलाई यहाँ पनि एउटा कार्यक्रम गर्नु पर्यो। युवाहरू चाहिँ यहाँनिर ट्रेन यहाँनिर चाहिँ क्याबिनहरूमा बसेर चाहिँ लागु औषध प्रयोग गरिरहेको हामी राति देख्छौँ, त्यहाँ गुनासोहरू आइरहेको थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यति मात्र होइन, यहाँनिर बेचबिखन गर्ने बिकबिकी पनि छ भन्ने कुरा म कहाँ पनि आयो। यो कुरालाई मध्यनजर गर्दै अब हाम्रा पुलिसका प्रमुख विष्णु कोइराला सरलाई पनि मैले एक दुईपल्ट भने यो सन्दर्भमा होइन, उहाँले अब यो अभियानै चाहिँ एउटा गरौँ, त्यस पछाडि आवश्यक चाहिँ ज्यादा बिकबिकी भयो भनेदेखि हामी हाम्रो टोली पनि खटाउँछौँ भनेर उहाँले गरिसकेपछि अब माथिल्लो यो तलको सन्दर्भमा अब यहाँ हाम्रो विष्णु टोलका हाम्रा चाहिँ आदरणीय दाई अरुण कटुवाल पनि यता हुनुहुन्छ, उहाँहरूको सन्दर्भ यो चोकमा पनि बिकबिकी छ भन्ने कुरा मैले थाहा पाएपछि यसलाई माथि र तललाई चाहिँ मिलाएर एकैचोटि गरौँ भनेर मेरो साहबले गर्नुभएको जस्तो लाग्छ मलाई। यो सन्दर्भमा चाहिँ उहाँलाई हामीले यो अभियान आज 108औं अभियान भएको छ, यो 100औं, 200औं, 500औं, हजारौँ अभियान यो आजीवन अभियान भएर अगाडि बढोस्। किनभने हाम्रो सम्पत्ति भन्दा पनि हाम्रो सन्तान नै हाम्रो सम्पत्ति हो। मेयर साहबले अघि भन्दै हुनुहुन्थ्यो, त्यो मलाई मनन भयो। किनभने त्यो पान्तले घर भएर के गर्ने, पान्तले घर भएर के गर्ने, हाम्रो सन्तानै चाहिँ दुर्व्यसनमा फसेको छ।
सन्तान नै चाहिँ अब हाम्रो अर्को नयाँ जेनेरेसन नै चाहिँ दुर्व्यसनमा फसेको छ भने त्यो जति दुर्भाग्य हामी अभिभावकहरूको लागि के होइन। त्यसले गर्दाखेरि हाम्रो भौतिक उपलब्धिले मात्र, भौतिक विकासका पूर्वाधार, इन्फ्रास्ट्रक्चर पूर्वाधारहरूको विकासले मात्र हुन्न, हाम्रो मानवीय, हाम्रो चाहिँ सांस्कृतिक, हाम्रो संस्कारदेखि लिएर हरेक क्षेत्रको विकासको सन्दर्भमा यो एउटा लागु औषध अभियान अगाडि बढेको छ। यो अगाडि बढोस् र हामी हरेक कुरामा चाहिँ धरानका मेयर हर्क साम्पाङको सकारात्मक चाहिँ पहल कदमीहरू उहाँले यो श्रम संस्कृतिको रूपमा अगाडि बढाउनु भएको छ। त्यसमा अर्को कुरा उहाँले पानीको मान ल्याउनु भएको छ। त्यति मात्र भएन, यो लागु औषधको अभियान चलाउनु भएको छ। यो सम्पूर्ण कुराहरूमा हाम्रो नगरकोट, यो बानडाँडा लगायत यो क्षेत्रको तर्फबाट हामीले साथ र सहयोग राख्ने, साथ र सहयोग गर्ने कुरा राख्दै अहिले म बिदा हुन्छु। धन्यवाद।
हाम्रो मनभित्र विभिन्न स्ट्रेस होला, टेन्सन होला, के के होला, ठुलो रोग मुटुको रोग पनि पर्छ है। त्यसको सबैभन्दा सस्तो उपचार भनेको हाँस्ने हो। अब हाँस्ने कसरी भन्दाखेरि सकभर यतिकै हाँस्ने, यतिकै पनि हाँस उठेन भने आफ्नो साथीको नाक हेर्ने होइन, यसो बाङ्गो बाङ्गो देखिन्छ, हाँस उठिहाल्छ कि। र एकजना हाँसेपछि सबैलाई हाँस उठ्छ। हामी यति मात्र गर्छौँ किनभने हामीसँग धेरै समय छैन। ल सुरु गर्छौँ है, 1 2 3 भन्ने हाँस्ने सुरु है। हाम्रो मेयर साहब पनि हाँस्नुहुन्छ, एकदम सधैँ हाँसिराख्नुहुन्छ। ल 1 2 3। ल धन्यवाद सबैलाई, एकदम धन्यवाद। यो किनभने हामीले एकमुष्ट रूपमा हामीले यो एउटा मनायौँ सप्ताह।
यस लागु औषध को कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा मेयर साहब, सबैलाई एकमुष्ट यहाँ अभिवादन गर्न चाहन्छु। लागु औषध भन्ने बित्तिकै सबैको मुटु काम्छ, किनकि लागु औषधले जर्जर बनाएको यो धरान। र साथै म यहाँ वरिपरि हेर्छु, तपाईँहरूलाई त लागु औषधले छोएको छैन होला, र लागु औषध कस्तो हुन्छ, लागु औषध प्रयोगकर्ता घरभित्र जन्मियो भने कस्तो हुन्छ भन्ने कुराहरू मलाई यसो हेर्दाखेरि तपाईँहरूलाई त त्यति थाहा छ जस्तो मलाई लागेन, किनकि त्यो मोडबाट, त्यो दलदलबाट म आफै जन्मेर आफै निक्लेको र यस्तो कार्यक्रम मैले धरानमा मेरो आफ्नो अध्यक्षतामा मङ्गलबारेमा लागु औषध विरुद्ध जनचेतना कार्यक्रम भनेर एउटा ठुलो कार्यक्रम गरेको थिएँ, जुन कार्यक्रममा तपाईँको यो के भन्छ लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ राख्ने होइन, त्यो उसबाट चाहिँ हामीहरूले त्यहाँनिर चाहिँ काउन्सिलिङ गर्ने काउन्सिलरहरू धेरै ठाउँबाट ल्याएको थिएँ र उहाँहरूले लागु औषधमा लागेका व्यक्तिहरू कस्तो हुन्छ, लागु औषधको अन्तिम सुरुवात कहाँबाट हुन्छ र अन्त्य कहाँ हुन्छ भन्ने कुराहरूको चाहिँ स्पष्ट पार्नु भएको थियो। लागु औषधको सुरुवात चुरोटबाट, सङ्गतबाट सुरु हुन्छ र शमशानमा गएर सकिन्छ, अन्त्य मृत्यु नै हो। त्यसले गर्दाखेरि त्यहाँबाट निकाल्नको लागि अहिलेको युवाहरूलाई के गर्नुपर्छ? हामी लागु औषधकर्ताहरूलाई गाली मात्रै गर्छौँ, लागु औषध सेवन गर्नेहरूलाई हामी गाली गर्छौँ, हाम्रो छेउमा आउन दिँदैनौँ। किन दिँदैनौँ भन्दाखेरि यो लागु औषधमा लागेको छ, यसले फटाइ मात्रै गर्छ। तर त्यहाँ कमजोर हामी अभिभावकको पनि छ कि भन्ने कुरो हामीले सोचेका छैनौँ। उहाँहरूलाई हामीले जुन प्रकारको कामहरू गरिरहेको छौँ, पारी भित्तामा काम गरिरहेको छौँ, श्रमदानबाट काम गरिरहेको छौँ, त्यो काममा बाबु आउनुहोस्, सघाउँ, एउटा इँटा टिपेर हिँडौँ, एउटा ढुङ्गा टिपेर यहाँनिर चाहिँ लगाउँ भनेर उहाँहरूलाई हामीले कहिले ल्याउँदैनौँ। हामीसँग आएर तपाईँहरूले एकपल्ट शनिबार यहाँ हेर्नुहोस्, लागु औषध कार्यकर्ताहरू हामीसँग 8-10 जना कार्यकर्ताहरू ढुङ्गा बोक्छन्, उहाँहरूलाई हामी सम्मान दिन्छौँ। उहाँहरू त कुलतमा लाग्यो, कसरी लाग्यो त्यो कुरालाई? घरको गरिबीले लाग्यो कि कसैको सङ्गतले लाग्यो कि स्कुलमा आमा बुवाले दिइरहेको खाजा खाने पैसा त्यो चिजले लागु औषध किनेर खाएर लाग्यो कि, त्यो आमा बाउलाई थाहा हुँदैन। त्यो आमा बाउले थाहा पाउनुपर्छ, मेरो छोरा कतिखेर राति आउँदैछ, बिहान मेरो छोरा कतिखेर उठ्दैछ, उठ्दाखेरि उसको अनुहार कस्तो छ, मुख कतिखेर धुन्छ, दाँत माझ्छ कि माझ्दैन, यो कुराहरूलाई आमा बाउले बुझ्न जरुरी छ। मलाई लाग्छ यही कुरा बुझाउन हाम्रा मेयर हर्क साम्पाङज्यूले यो अभियान सुरु गर्नुभएको छ। यो अभियानले केही न केही मानिसको मन र मस्तिष्कमा छुन्छ। हामीहरूले यो कार्यक्रमबाट केही बुझाउन जरुरी छ। त्यसैले म यहाँ हामीले यो जुन अभियान चलाइराख्नु भएको छ, यो अभियान चलाउने सम्पूर्ण अभियान कर्ताहरूलाई म अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु। विष्णु यहाँ टेलोको तर्फबाट धन्यवाद दिन चाहन्छु। अर्को कुरो, हामीहरूले कहिले पनि लागु औषध कार्यकर्ताहरू, लागु औषध लिनेहरू, उहाँहरू ऱ्याप सेन्टरबाट घर आउँछ, घर आइसकेपछि उहाँलाई हामीले समाजले नै सुधार्ने हो, समाजले उसलाई सामाजिक कामहरूमा लाउने हो। काहीँ केही कामहरू हुन्छ, सामाजिक कामहरू हुन्छ भने बोलाउने हो, तर हामी कहिले बोलाउँदैनौँ। उहाँहरू लागु औषध कार्यकर्ता हो, उहाँहरूले चाहिँ हामीसँग आयो भने हाम्रा पनि के दुई चारजना साथीहरूलाई बिगारिदिन्छ भन्नेपट्टि हामी लाग्छौँ। तर त्यसो होइन, उहाँले खोजिरहेको हुन्छ समाजले मलाई कस्तो प्रकारले हेरिरहेको छ, समाजले मलाई समाजभित्र आउन दिन्छ कि दिँदैन, सामाजिक कामहरूमा हामीहरूलाई सहयोग गर्छ गर्दा हामीलाई सहयोग गरेर भन्ने हाम्रो सहयोगहरू माग्छ माग्दैन भनेर उहाँहरूले हेरिरहेको हुन्छ। तर हामी उहाँहरूलाई एकदम पर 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 गरेर हामीहरूले अझ दुर्व्यसनीलाई दुर्व्यसनीतिर ढकेलिरहेको जस्तो मलाई लागिरहेको छ। त्यसो नगरौँ, उहाँहरूलाई पनि हामीले हाम्रो साथमा लिएर हिँड्यौँ। जस्तो यहाँ दुर्व्यसनी साथीहरूलाई पनि सायद यो केही घन्टा अगाडि मात्रै यो कार्यक्रम यहाँ छ भन्नेको जानेको भए हाम्रा यहाँनिर धेरै दुर्व्यसनी भाइ बहिनीहरू छन्, हामी उहाँहरूलाई यहाँ बोलाएर राख्थ्यौँ, तपाईँहरूको कार्यक्रम हेराउँथ्यौँ। तर यो अचानक, योभन्दा अगाडिको कार्यक्रम पनि विष्णु चोकमा अचानक भयो र आजको कार्यक्रम पनि अचानक भएकोले गर्दा हामीले उहाँहरूलाई यहाँ इन्भल्भ गर्न सकेनौँ। त्यसमा म क्षमा प्रार्थी छु, किनकि तपाईँहरूले हामीलाई अलिकति अगाडि दिनु जानकारी गराउनु भएको भए यहाँ दुर्व्यसनी साथीहरू धेरै छन्। लागु औषध कार्यकर्ता मात्रै नभएर यहाँनिर चाहिँ लागु औषध बिक्री गर्नेहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि यो तपाईँहरूले हामीलाई जानकारी गराउनु भएको, हामी योभन्दा पनि अझ बढी तपाईँको मास बनाएर उहाँहरूलाई लागु औषध के हो भन्ने कुराहरू हामी उहाँलाई जानकारी गराउने थियौँ, तर त्यो भएन, हामीले थाहा पाएनौँ। त्यसको लागि पनि म यहाँहरूसँग एउटा सल्लाह सुझाव दिन चाहन्छु कि आइन्दा अरू ठाउँ कार्यक्रम गर्दा त्यहाँका बासिन्दाहरूलाई सबैभन्दा 1-2 घन्टा अगाडि, 3-4 घन्टा अगाडि जानकारी होस् र त्यहाँका चाहिँ लागु औषध कार्यकर्ताहरूलाई पनि त्यहाँ समेटेर यो कुरा सुन्ने बुझ्ने, जनचेतना भनेको उहाँहरूले सुनेन भने कसरी चेतना आउँछ, त्यस कारण उहाँहरूलाई सुनाउनुपर्छ। त्यसकारण केही समय अगाडि जानकारी गराउनु भयो भने हामी भेला गरिदिन्छौँ। र अर्को कुरा, अब विकासका कुराहरूमा र यहाँनिर वारिपारीका कुराहरूमा हामीले अहिले करिब करिब 20-22 हप्ता भयो मलाई लाग्छ। अब यहाँ अलिक ठुला बडाले गरेको श्रमदान, तर तल मुनिका होचा फर्काने गरेका चाहिँ श्रमदान होइन जस्तो यहाँनिर चाहिँ हाम्रा मिडिया साथीहरूले पनि गरिदिनु भएकोले मलाई अलिक दुःख दुःख चाहिँ लागेको छ। हामीले गरेको पनि श्रमदान हो। तपाईँहरू मेरो सुन्नुहुन्छ लाइफ, मेरो जिन्दगीमा मैले मेरो लाइफ मेरो जिन्दगीमा जनताकै लागि त्यागेको व्यक्ति हो म। मेरो यहाँका मानिसले मात्रै बुझ्छ यो कुरा। यहाँ तल तपाईँको ठुलो ट्याङ्की बनाइएको छ, त्यो सबैभन्दा पहिला मैले विष्णु पादुकाको पानी धरानमा ल्याएर खुवाएको ट्याङ्की हो त्यो। म जहिले पनि जनताको पक्षमा छु, तर हामीले गरेको श्रमदान चाहिँ श्रमदान होइन कि जस्तो लागेर मलाई अब यो अहिले तपाईँको 22औं दिनसम्म पनि कहीँ मिडियाहरूको यो आँखा यहाँ परेन, जो कि यो ठाउँ यो कार्यक्रम भनेको सबैभन्दा राम्रो कार्यक्रम हामीले गरिरहेको छौँ। हामी जिउँदोलाई मात्रै हेरेको छौँ, मरेको मान्छेलाई हामीले लगेर कुन ठाउँमा राख्ने, उसलाई सम्मानसहित लगेर राख्ने ठाउँ पनि यहाँ छैन। विपन्न वर्गहरूका चाहिँ मरेका व्यक्तिहरूलाई सम्मान गरेर त्यहाँ लाने ठाउँ पनि छैन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ लागेर राख्नुपर्छ।
भन्ने, जन्मदेखि मृत्युसम्मको त हामीहरूले पढेको पनि होला सबैले, जन्मदेखि मृत्युसम्म राज्यले लिनुपर्छ यसको जिम्मा जनताको भन्ने कुराहरू पढेको पनि होला। त्यही कारण त्यो मृत्यु त्यहाँनिर लाँदाखेरि त्यो हाम्रो बारीको छेउमा चाहिँ त्यो लास ल्याएर गाड्नेको, त्यसलाई उता लैजाऊ उता लैजाऊ उता यहाँ नगाड भन्छन्। कहाँ जाने त विपन्न वर्गको? त्यसले गर्दा त्यो काम यति राम्रो काम हो। अहिले हेर्नुहोस्, हामीसँग कसैले कहीँबाट पैसा आएको छैन, हामीले पानी ट्याङ्की तपाईँको बनाइसक्यौँ। अब त्यो पानी ट्याङ्कीको ढलाइ अब यो शनिबार हामी ढलाइ गर्दैछौँ र शनिबार शनिबार हाम्रो कार्यक्रम छ। र अघि यहाँ हाम्रो माथि हाम्रो मित्रले अघि भनिहाल्नुभयो शनिबार भोलि हाम्रो कार्यक्रम। उहाँहरूलाई म अनुरोध के गर्न चाहन्छु भने अस्ति पनि हामीले सल्लाह गऱ्यौँ कि शुक्रबार तपाईँहरूले कार्यक्रम गर्नुहोस्, शनिबार हामी गर्छौँ। त्यसो गर्दाखेरि तपाईँहरूको पनि हामी आउनु भ्याउँछौँ, हाम्रोमा पनि तपाईँ आउनु भ्याउनुहुन्छ। मैले यो सल्लाह गरेको थिएँ, तर अहिले उहाँले बोल्ने क्रममा शनिबार हाम्रो कार्यक्रम भन्नुभयो। प्लिज त्यो चाहिँ नगरिदिनु होला, यहाँ अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
सबैजनाले 2 मिनट चाहिँ चुप लागेर सुन्नु है त मेरो कुरा। ल, एक दुईवटा कुरा राखिराखेर जान्छु, हतार छु, यहाँ फोन आएकै छ होइन। केही छैन, हामीले चाहिँ नि राम्रो काम गर्नका लागि चाहिँ होइन कोसिस गरिरहेका छौँ। आज 108 हप्ता पुरा भयो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम। सुन्नु है, ल सबैजनाले सुन्नु है, खेर जाँदैन, खेर चाहिँ जाँदै जाँदैन। सबैले ध्यान दिउँ, 2 मिनट चाहिँ ध्यान दिउँ, त्यसपछि खासखुस भरे कता के गर्ने गर्नु होला, म गइहाल्छु, त्यसपछि 2 घन्टा बाद मार्नु। अब हामी चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम फैलाउँदै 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 हिँडिरहन्छौँ। प्रत्येक शुक्रबारलाई हामीले सुधारबार भनेर नामाकरण गरेका छौँ र सुधारबारको मौकामा बेलुकी पख कि त 4 बजे कि त 5 बजे होइन, दिन लामो हुँदा 5 बजे नत्र 4 बजे चाहिँ नै हामी यसरी हिँड्ने गरेका छौँ। र आज यहाँ आइपुग्यौँ र यहाँ चाहिँ नै हाम्रो सन्तोष लिम्बू सरले यहाँ यता गरौँ होला भनेर सल्लाह उहाँले मलाई दिनुभयो र त्यसले गर्दाखेरि हामी यहाँ आएका छौँ। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। सम्मान कुन अर्थमा गर्न चाहन्छु भने तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ, त्यसले गर्दा होइन। श्रमदान गर्ने मान्छे, श्रमदान अभियान भन्ने बित्तिकै चाहिँ म चाहिँ अत्यन्तै धेरै त्यसलाई चाहिँ रेस्पेक्टका साथ, उच्च सम्मानका साथ हेर्ने गर्छु त्यो विषयलाई। त्यस भएको कारणले पनि हार्दिक सम्मान छ यहाँ सम्पूर्णलाई। लागु औषध दुर्व्यसनले गर्दाखेरि हाम्रो धरान मात्रै नभएर नेपालभरि नै होइन, विश्वभरि नै एक खालको समस्या हाम्रो समाजले, मानव समाजले भोगिरहेको छ। अब नसाको कुरा हो होइन, मातेर हिँड्नु मन लाग्ने, रमाइलो मात्रै गर्न मन लाग्ने, त्यो एउटा इच्छाले गर्दाखेरि वास्तवमा मान्छे दुर्व्यसनी हुने हो। सुन्नु है, सुन्नु बहिनी, बहिनी न, त्यो रमाइलो गर्ने बहानामा चाहिँ मान्छे नसामा फस्न जान्छ होइन। किन मान्छेलाई रमाइलो चाहिन्छ त? किन चाहिँ मान्छे तपाईँको चाहिँ त्यसरी होइन आफ्नो समय चाहिँ होइन व्यतीत गर्न चाहन्छ त भन्दाखेरि उसलाई जिम्मेवारीसँग हामीले बाँध्न सक्दैनौँ। म पनि धरानको मेयर नभएको भए यहाँ आउँथेँ र किन आउँथेँ बिचमा, कतै क्यारम बोर्ड खेल्दै गरे हुन्थ्यो होला होइन। के छ र त अनि जिम्मेवारी छ र त आएको होइन। अहिले भर्खर तपाईँको चाहिँ नि बिहान एउटा बैठक सक्ने बित्तिकै अर्को बैठक, अनि दिनभरिको के के त्यो सक्ने बित्तिकै यहाँदेखि फेरि सक्ने बित्तिकै अर्को कार्यक्रम। किन त भन्दाखेरि जिम्मेवारी छ नि त। त्यसले गर्दाखेरि हामी किन दुर्व्यसनमा फस्छौँ, किन बेकामे हुन्छौँ, रमाइलो गर्नु किन धेरै हामीलाई मनपर्छ भन्दा जब हामीसँग काम हुँदैन, जिम्मेवारी बोध हुँदैन, तब हामी त्यसो गर्न मन पराउँछौँ होइन। त्यसले गर्दाखेरि जिम्मेवारी बोध हुनु जरुरी छ। अब केटाकेटीले जिम्मेवारी बोध कसले गराउने, समस्या त त्यहाँ भयो फेरि है। अब केटाकेटी हाम्रो मसिना नानीहरूलाई जो चाहिँ होइन +2 मा पढ्दैछ अथवा under SLC, I mean like SLC भन्छ एसई जो छ, उसलाई हामीले कसरी कर्तव्यसँग जोड्ने भन्ने कुरा हो। त्यसका लागि चाहिँ हरेक अभिभावक जिम्मेवार हामी छौँ। हाम्रो केटाकेटीलाई बिजी राख्नु पर्यो क्या, कि त खेलकुदमा बिजी राख्नु पर्यो होइन, पढाइमा त अब छँदै नै छ, खेलकुदमा अथवा उसलाई के मनपर्छ होइन, उसको चाहिँ एक्स्ट्रा एक्टिभिटिज के हो त्यसमा हामीले उसलाई बाँध्न सक्नुपर्छ। र बिस्तारै बिस्तारै घरको कामहरू पनि अराउँदै जिम्मेवारी पनि दिनु पर्यो क्या होइन। उसको खालि रमाइलोकै लागि मात्रै हामीले खर्च गरिदिएर अथवा समय दिएर पनि भएन, उसलाई जिम्मेवारीसँग पनि थोरै बाँध्नु पर्यो।
यही श्रमदानमै पनि बिस्तारै बिस्तारै श्रमदान यस्तो हो भनेर चाहिँ सिकाउँदै ल्याउँदा पनि हुन्छ। ऊ त्यो बाबु त जहिले आउँछ आमाले लिएको कारणले, है। हाम्रो छोराछोरी कस्तो बन्ने हो भन्ने कुरा चाहिँ हामीले कस्तो बनाउने हो भन्ने कुरामा भर पर्छ। अब हामी कस्तो बनाउने, अब के बनाउने, हामी घर चाहिँ बनाउँछौँ होइन, बाटो पनि बनाउँछौँ, पुल पनि बनाउँछौँ, छोराछोरी चाहिँ बनाउँदैनौँ। भन्नुको मतलब छोराछोरी जन्माउँदैनौँ त भनेर चाहिँ मलाई प्याच्चा नसोध्नु, प्याच्चा नसोध्नु होइन। हाम्रो छोराछोरीलाई हामीले चाहिँ कस्तो दिइराखेको छ संस्कार संस्कृति कस्तो दिइराखेको छौँ, जिम्मेवारीसँग बाँधेको छ कि छैन होइन, फोकटमा कुदिराखेको छ कि दिनभरि सुतिराखेको छ कि मोबाइलै मात्रै हेरिराखेको छ कि के छ त भन्ने कुराको निगरानी आज हामीले गर्नुपर्ने देख्छु म चाहिँ। अब लागु औषध दुर्व्यसनमा मान्छे नफसोस् भन्ने चाहना हो हाम्रो यो कार्यक्रमको। लागु औषध दुर्व्यसनमा फसिसकेपछि होइन त्यो मान्छेलाई त्यो दुर्व्यसनबाट टाढो ल्याउनको लागि निकै नै धेरै कसरत गर्नुपर्छ। थुप्रै अभिभावकहरूको मैले चाहिँ अनुभव होइन उहाँहरूको चाहिँ सुनेको छु। छोरालाई ऱ्यापमा राख्यो, बसिन्जेल ठिक छ, निस्केपछि फेरि बिग्रियो। प्रहरीलाई दिइपठायो है, थुनामा बसिन्जेल ठिक छ, फेरि आएपछि फेरि बिग्रियो। अब के गर्ने त, कसरी चाहिँ तपाईँले छुटाउने त भन्ने कुरा पनि हामीसँग चाहिँ नै चुनौतीको रूपमा रहेको छ। अब लागु औषध दुर्व्यसनमा फस्दैन, फस्नका लागि हामीले सुरुमा रोकथाम गर्नु जरुरी छ। रोकथाम गरिसकेपछि तपाईँको चाहिँ नि हामीले धेरै कुराहरू हामीले जोगाउन सक्छौँ होइन। अब यहाँ एकछिनमा यो यसको पनि कुरा गर्छु है। त्यहाँनिर एउटा रेलिङ लगायो भने त मान्छे नझर्ला नि त, केटाकेटी के अरे त्यहाँभित्र नझर्ला। एकचोटि अस्ति मलाई भन्दै हुनुहुन्थ्यो यहाँ मान्छे पनि झऱ्यो एकचोटि भन्दै हुनुहुन्थ्यो। त्यो हामीले रेलिङ लगाउँदैछौँ क्या, यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान भनेको यो खाल्डामा नखसोस् भनेर चाहिँ रेलिङ लगाएको जस्तो हो। अब कार्यक्रम नै भएन, कुरै भएन होइन, सूचनै भएन, जानकारी नै भएन भनेदेखि त अँध्यारो हुन्छ, अँध्यारोमा त के के हुन्छ। तपाईँले मलाई त्यहाँ देख्नुहुन्न, म तपाईँलाई देख्छु है। त्यसले गर्दाखेरि त्यो अन्धकार नहोस् भन्नका लागि उज्यालोको कार्यक्रम, ज्ञान र चेतनाको कार्यक्रम लिएर हामी कुदिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब समस्या र विकास दुईटा फरक कुराहरू हुन्, राम्रो बुझ्नु है। समस्या रहन्जेलसम्म विकास हुन सक्दैन। मैले बारम्बार भन्ने गर्छु, हाम्रो शरीरमा होइन, जस्तै खुट्टामा, हाम्रो खुट्टामा यत्रो ठुलो घाउ भइराखेको छ, सेप्टिक भएर पाकेर पिप पनि निस्किराखेको छ, हामीले स्कुटी किनेर के गर्ने होइन? स्कुटी किन्नुलाई विकाससँग तुलना गर्न सकिन्छ भने समस्या भनेको चाहिँ हाम्रो घुँडामा चाहिँ यत्रो बडेमानको चोट लागेको छ, पिप निस्किरहेको छ, सेप्टिक भएर हनहने ज्वरो आइरहेको छ। स्कुटी त किन्यौ नि, तर समस्या हेर्नु त खुट्टामा के छ। त्यसले गर्दाखेरि हामीले आज चिल्लो सडक बनाउँदैमा, ठुलो भवन बनाउँदैमा होइन, लागु औषध दुर्व्यसनले चाहिँ हाम्रा छोराछोरीहरूलाई खाइराखेको छ भने त्यसलाई हामी विकास भन्नै सक्दैनौँ। हामीलाई पोलिराखेकै हुन्छ, चिन्ता भइराखेकै हुन्छ, घरमा झगडा भइराखेकै हुन्छ है, बाउ छोरा बिचको झगडा, छोराछोरीको बिचको झगडा, यावत समाजमा झगडा, कुटाकुट काटाकाटको स्थिति भइ नै राखेको हुन्छ। त्यसले गर्दाखेरि यो लागु औषध दुर्व्यसनलाई समूल नष्ट गर्नुपर्छ, यसको जरादेखि उखेल्नुपर्छ भनेर हामी चेतनाको अभियान सञ्चालन गरिरहेका छौँ। यसमा तपाईँ हामी जोडिनुपर्छ होइन, यसमा तपाईँ हामी जोडिनुपर्छ। यहाँ बानडाँडा, विष्णु चोक, नगरकोट लगायतका ठाउँबाट चाहिँ यहाँनिर उपस्थित हुनुभएका तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु है, यो धरानमा लागु औषध दुर्व्यसन विरुद्ध हामी अब उठ्नुपर्छ। कसरी उठ्ने त भन्ने कुरा सबै कुरा अहिले नै यो उभिएर भन्न सकिँदैन, धेरै कुराहरू हुनसक्छ। विज्ञहरूको सल्लाह लियौँ है, हाम्रा छोराछोरीलाई निगरानी गर्नेदेखि लिएर त्यस्ता शङ्कास्पद तपाईँको चाहिँ नि होइन भेला जम्मा हुन दिनु हुँदैन हाम्रा भाइ भतिजालाई है। राति आएर यहाँनिर चाहिँ 10 जना केटाहरू गरेर 10 बजी 11 बजी बसिरहेको छ भने पक्कै पनि त्यहाँ लागु औषध दुर्व्यसनको कारोबार अथवा केही हुँदैछ भनेर तपाईँले बुझ्नु पर्यो है। साहस नगरुन्जेल परिवर्तन आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साहस गर्नु पर्यो, विकृति विरुद्धको आवाज उठाउनु पर्यो, विसङ्गति विरुद्ध आवाज उठाउनु पर्यो। अब त्यहाँ त्यसो त गर्दैछ, यो घरको मान्छेले चाहिँ बा भन्यो भने मलाई कुट्ने पो बा ढुङ्गा पो हान्ने हो भन्यो भने विकृतिको विकृति। अब त्यहाँ खाँदै गरेको मान्छे यहीँ तपाईँको चाहिँ आइपुग्छ, छोराछोरीले पनि खान सक्छ। त्यसले गर्दा साहस नगरुन्जेल परिवर्तन आउँदैन होइन। अङ्ग्रेजीमा भन्छ it takes courage to implement knowledge into practice. त्यो भनेको हामीले के अरे आर्जन गरेको शिक्षा, हामीले हासिल गरेको शिक्षालाई अभ्यासमा परिणत गर्नका लागि, व्यवहारमा उतार्नका लागि ठुलो साहसको खाँचो छ। त्यो साहस तपाईँहरूको छातीमा हुनु पर्यो, प्रत्येक व्यक्तिमा हुनु पर्यो है। म यसरी नै तपाईँको चाहिँ एक्लै एक्लै कुदेर चाहिँ नगर प्रमुख बनेको मान्छे हो। केही सिक्नुहोस् तपाईँहरूले। व्यतिथिको विरुद्धमा बोल्नका लागि म कहिले डराइनँ। पुलिसले भेट्ने बित्तिकै एरेस्ट गर्नुपर्छ भन्ने आदेश थियो र पनि मैले एक्लै सङ्घर्ष गरेर यहाँ आइपुगेँ। अब तपाईँहरू पनि केही सिक्नुहोस्। हर्क साम्पाङले मात्रै गरेर हुँदैन, तपाईँले गर्नुपर्ने हो। अब त्यो चेतनाका साथ हामी अगाडि बढ्छौँ। परिवर्तन ल्याउनका लागि साहस गर्नै पर्छ, विकृति विरुद्ध बोल्नै पर्छ, होइन? कसले गरेको विकृति हो त्यो? मेरै बाउले गरेको विकृति हो भने पनि मेरो बाउले गलत गर्यो भन्ने साहस राख्नु पर्यो। छोराले गलत गरेको छ भने बाउले यो यसलाई चाहिँ घोक्रे ठ्याक लगेर लैजा भनेर पुलिसलाई दिने साहस गर्नु पर्यो है। कि कसरी चाहिँ हामीले चाहिँ होइन परिवर्तन ल्याउन सक्छौँ त? साहस चाहियो। यहाँहरू सम्पूर्णलाई म त्यो भन्न चाहन्छु। चासो र चिन्ता चाहिन्छ है। यहाँ यसो म देख्दैछु दुई चारवटा समस्या देख्दैछु, एउटा त यही भयो, एउटा यही भयो, अर्को देख्दैछु सबभन्दा इमर्जेन्सी चाहिँ त्यो पोल दुईटा बाङ्गो छ, होइन? त्यो पोल दुईटा बाङ्गो छ। तपाईँहरूले भन्नुभयो होला, मलाई पनि भन्नुभयो, अरूलाई पनि भन्नु, भरेस खाइहाल्नुभयो, होइन? भन्नु त भन्यो, सुनेन। नसुनिन्जेलसम्म नभइन्जेलसम्म कराइराख्नुपर्छ तपाईँहरूले। त्यो हो चेतना। हार मानिहाल्नेलाई चेतना भनिन्छ र, होइन? अब त्यो एकछिन, अब त्यो तपाईँको चाहिँ नि होइन खम्बा कहिले यसरी झर्छ अनि यो चाहिँ नि तपाईँको हाई टेन्सन भन्छ यसलाई। यो मैले लाग्छ मलाई के अरे इन्सुलेसन गरेको छैन, बाहिर प्लास्टिक छैन, रबर छैन त्यहाँ, है। त्यो ढल्यो भने त्यसले करेन्ट लागेर कतिजना मान्छे के हुने हो, त्यो पर्खिराख्ने हो त हामीले होइन, है। त्यसले गर्दाखेरि अब म भनेको सबै तपाईँको चाहिँ विषयवस्तुलाई हेरिराख्नु परेको हुन्छ। यो झार सहित भन्दा धेरै हुन्छ विषयवस्तु। तपाईँहरू यहाँका स्थानीयले यहाँका समस्याहरू के के हुन् त्यो समस्याको बारेमा ताकेता गर्नुपर्छ। भनेको भनेकै गर्ने हो, भनेको भनेकै गर्ने हो, जबसम्म प्वाल पर्दैन घोचेको घोचेकै गर्नुपर्छ भने जस्तो, है। विद्युत प्राधिकरणलाई हुन्छ कि, नगर प्रमुखलाई हुन्छ कि, वडा अध्यक्षलाई हुन्छ कि, टिएलओ अध्यक्षलाई हुन्छ कि, भनेको भनेकै गर्ने, वाक्कै दिक्कै लागोस् न यसमा देख्ने बित्तिकै त्यही भन्न आयो भनेर चाहिँ त्यो खालको पनि होस् न, होइन? त्यो खालको चेतना हामी सबैमा हुनु पर्यो। यहाँ हाम्रो सन्तोष सरलाई धन्यवाद दिन चाहन्छु, अरुण दाईलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले अगुवाई गरेर थुप्रै कामहरू यहाँ तपाईँहरूले गरिराख्नु भएको छ। अब यो बाटो खोल्नुभयो होइन, अब यहाँ बिस्तारै बिस्तारै हेर्नुहोस्, यसले एउटा सेप लिइहाल्छ। सेप लिने बित्तिकै पछि यहाँ हामी पिच पनि गर्छौँ, यो पनि यसपालि पिच पनि गरौँ। पारिपट्टि तपाईँको छैन होइन, के अरे त्यो के भन्छ अरे समाधि स्थलमा जाने बाटो चाहिँ तपाईँको होइन यस्तो भिरालो रातो माटो, चिप्लो माटो, अनि चाहिँ तपाईँको है पानी परेको बेला अब मान्छेको मरण भनेको त हिउँदो फुको फालोमा मङ्सिरमा मात्रै मर्ने है भनेर सल्लाह गरेर हुन्छ त हुँदैन, होइन? मान्छेको मरण भनेको त कसैलाई थाहा हुँदैन। पानी परिराखेको बेलामा पनि तपाईँको मान्छेको मरण हुन्छ। त्यतिखेर चाहिँ जाँदाखेरि अब त्यो लासै तपाईँको सुल्की झर्ने, मान्छे लड्ने भन्ने कुराहरू, अब त्यस्तो कुरालाई हामीले राम्रो बनायौँ। कति खुसी लाग्दो कुरा। म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु यो यस्ता कुराहरू, होइन? नगर कहिले गर्छ, वडा अध्यक्षले कहिले दिन्छ गर्ने, ठेकदारले गरोस्, नगर प्रमुखले गरोस्, हर्क साम्पाङ आएर खुब कुरा गर्छु भन्छ, त्यो काम गर्छु भनेर कराउँछ, त्यो आएर गरोस् भनेर पर्खेको भए त्यो बन्थ्यो र? बन्दैन। मैले बारम्बार भन्ने गर्छु, श्रमदानमा ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने, होइन? ऐना हेर्दा हर्क साम्पाङ देखिन्छ र? देखिँदैन। अरू कसै देखिन्छ? देखिन्छ। तपाईँ आफै हो भने तपाईँले नै बनाउनुपर्छ। अब कति बनाउने, कसरी बनाउने पनि सल्लाह गर्नु, होइन? र चाहिँ अब हामीसँग यत्रो ठुलो आवश्यकता र समस्या छ, पैसा यत्रो सानो छ, कति चाहिँ कुरामा चाहिँ हामीले टाल्ने है, बाध्यता यो छ। त्यसले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्छ भनेर श्रम सुरु भएको छ। यहाँहरू सबैजनाले होइन त्यसमा चाहिँ सहभागिता जनाएर एउटा इतिहासै लेख्नु भएको छ। म त त्यही भन्छु, होइन? यहाँ हाम्रो सन्तोष सरले यो चाहिँ गर्ने आँट नगरेको भए, हाम्रो अरुण दाईले त्यो पारी यसो गर्ने नगरेको भए यहाँ बन्थ्यो र? होइन? बन्थ्यो र? यहाँ बन्दैन थियो, होइन? बन्नु त बन्थ्यो होला, अलिक पछि बन्थ्यो नि, ठेकदारले बनाउँथ्यो, होइन? र श्रमदाताको हातमा जुन शक्ति छ त्यो ठेकदारको के अरे तपाईँको कामदारमा हुँदैन क्या। ठेकदारलाई दियो भने तिनजनाको यसो कर्मचारी राख्छ, यसो कहिले कहिले आउँछ, त्यसले त्यो ठेकाले अर्को ठेका, पेटीको पेटी, पेटीको पेटी, खोइ के के जाति ठेका लाग्छ, होइन? यहाँ तपाईँहरू उठेर चाहिँ सयौँको सङ्ख्यामा चाहिँ मैले ढुङ्गा पास गरिदिएको देखेको छु। अब त्यो गरिसकेपछि त्यो बनाएको त्यो पल्लो सिँढी मैले मेरो घर जत्तिकै माया गर्छु भन्ने तपाईँलाई लागिरहेको छ।
त्यो चासो पो हुन्छ नि त है। यहाँ बाटो बनाउनु भयो हाम्रो सन्तोष टिमको, सन्तोष सरको टिमले। अब उहाँहरूलाई यो बाटोको माया कति लागिरहेको होला, घर जतिकै माया लागिरहेको छ क्या, आफ्नो पसिनाको माया लाग्छ सबैलाई होइन। तपाईँले पसिना बगाउनु भयो, अब तपाईँलाई माया लाग्छ। ठेकदारले बनाइदिएको भने जेसुकै होस्, हामी सरकारी अफिसमा गर्दै पान पेचेका थुकेर थुकेर चाहिँ भित्र होइन कुर्सीमा बस्ने मान्छे होइन नेपाली, मतलब छैन नि त हामीलाई त। त्यसले गर्दाखेरि अब त्यस्ता गलत संस्कार कुसंस्कारको पनि चिरफार गरेर हामी अगाडि आउनु पर्यो, म त्यो पनि भन्न चाहन्छु। र लागु औषध दुर्व्यसनको समस्यालाई हटाउनको लागि हामी सबैजना लागौँ। कहीँ कुनै शङ्कास्पद गतिविधि देखिन्छ भने त्यसलाई रिपोर्ट गर्नुहोस्, मलाई फोन गर्नुहोस्, प्रहरीलाई फोन गर्नुहोस्, यहाँका टिएलओ साथै तपाईँको चाहिँ समाजको अगुवाहरू हुनुहुन्छ, हाम्रो सन्तोष सर, हाम्रो अरुण दाईहरू जस्तो हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। मैले त उहाँहरूको मात्रै नाम लिँदाखेरि अन्यथा नहोस् होइन, तपाईँहरू सरसल्लाह गर्नुहोस् र विकृति विसङ्गति विरुद्ध हामी सबै मिलेर लडौँ। प्रहरी पनि छँदैछ, हामी पनि छौँ होइन, सबै निकायहरू छ, उपचार गर्ने निकाय पनि छ, सजाय दिने निकाय पनि छ, सम्झाउने के अरे अभियन्ताहरू पनि छौँ। सबै खालका मान्छे जोडेर चाहिँ यो दुर्व्यसन विरुद्ध हामी लड्नुको विकल्प छैन। अन्त्यमा म के भन्न चाहन्छु भने अब डेङ्गुले गर्दाखेरि हामी फेरि बिराम हुन्छौँ कि भन्ने पिर लागिरहेको छ। हामीसँग स्वास्थ्य महाशाखाका साथीहरू पनि हुनुहुन्छ।
म बिरामी हुन्छु, म बिरामी छु।
हामी फेरि त्यो के अरे धुवाँ फाल्ने कि कामहरू पनि अब बिस्तारै सुरु गर्दैछौँ। तर हामीले चाहिँ आफ्नो घर वरिपरि होइन पानी जमेको एउटा सानो गमला टायरदेखि लिएर हरेक कुरामा पानी जमिँदो रहेछ र त्यसमा चाहिँ लामखुट्टेले फुल पारेर यसो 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 चलिरहने लार्भा उत्पन्न हुँदो रहेछ। लार्भा उत्पन्न भएको हप्तादेखि 10 दिनभित्रमा लामखुट्टे निस्केर चाहिँ त्यसले टोक्दो रहेछ, त्यसले चाहिँ हामी चाहिँ बिराम हुँदो रहेछौँ भन्ने कुरा पोरै हामीले अनुभव गऱ्यौँ।
आज बेडमा परेको सबै लगाइसक्यो।
अब फेरि यसपालि पनि बिराम हुनु चाहिँ पर्खिने हो त, ठिक छ, पहिला बिराम भइन्छ भइँदैन पर्खौँ नि त, हेरौँ यसो यहाँ टोक्छ कि टोक्दैन भनेर लामखुट्टे मैले पर्खिराख्ने कि लामखुट्टेलाई मैले सिद्ध्याउने सुरु।
अच्छा,
लामखुट्टेसँग त लड्न सकिँदैन भने होइन हामी मान्छे रहेछौँ त, रहेछौँ होइन रहेछौँ, होइन रहेछौँ। यत्रो सानो किरा होइन जोग्दाखेरि कति केजीको हुन्छ र लामखुट्टे? 0.0000 कति होइन मिलिग्राम कति के के जति तलको होइन, त्यति पनि हुँदैन त्यो। यत्रो सानोले हामीलाई झन्डै पोहोर परार खतम बनायो। यसपालि पनि खतम बनाउँछ कि भन्ने हुनुभन्दा पहिला नै यसपालि चाहिँ हामी नष्ट गर्छौँ र त्यो अभियान पनि हामी छिटै सञ्चालन गर्दैछौँ।
च्याउहरू भेटेर गुल्लेछ।
यहाँहरू सबैजनालाई यहाँहरूसँगै बसिरहँ बोलिरहँ तपाईँहरूको कुरा सुनिरहँ जस्तो लाग्छ, तर यहाँ फोन आएको आएकै गर्छ र होइन, त्यस्तो छ। अहिले जानुपर्ने बाध्यता छ। भोलि हाम्रो श्रमबार हो, हुन त यहाँ पनि श्रम हुन्छ। अब मैले चाहिँ मिडिया मार्फत भन्दैछु होइन, तपाईँहरू यतै श्रम गर्नुहोस्, हामीसँगै कुदिहिँड्नुपर्छ, मौरीको गोला जस्तो बनाएर भन्ने पनि छैन होइन, व्यवस्थापन गर्नु पनि गाह्रो हुन्छ। भोलि हाम्रो चाहिँ श्रमदान चाहिँ हामी चाहिँ के अरे माथि श्रम संस्कृति पार्कको विश्वास क्षेत्र भन्छ, माथि बानियाटार, त्यहाँदेखि उतापट्टि माथिल्लो उत्तरी भेगमा अत्यन्तै टाढो ठाउँमा बिरुवा रोप्न जानेछौँ। ग्रिन टीमा हाम्रो 6:30 को समयमा भेला भइसकेर त्यता जाने प्रस्थान गर्ने अथवा डाइरेक्ट माथि आउँदा पनि हुन्छ भने केही समय हामी त्यहाँ तपाईँको चाहिँ वृक्षारोपण गरेर दिउँसो चाहिँ एसडिएस रक गार्डन भन्ने चाहिँ धराने समूह, सचेत धराने समूहले निर्माण गरेको अत्यन्तै सुन्दर र अत्यन्तै आकर्षक पार्क जुन छ गार्डन, त्यो गार्डन चाहिँ हस्तान्तरण हुने कार्यक्रम रहेको छ। 1 बजे दिउँसो चाहिँ हामी त्यहाँ सहभागी बन्छौँ र यहाँहरू सम्पूर्णलाई सहभागिताको लागि पनि होइन समय निकालेर आउनुहोला भन्न चाहन्छु। र मन रहेछ ठुलो कुरो होइन, मन रहेछ ठुलो कुरो जस्तो लाग्छ। मैले यसो आज हिजो आज हेर्छु होइन, जहाँ पनि भ्याइराखेको हुन्छु क्या, बिहान योगको कार्यक्रमदेखि लिएर टाकटुक आज मात्रै हेर्ने भए कति कार्यक्रम, अहिले एउटा कार्यक्रम गरेर भरे फेरि सुत्ने बेला एउटा गीत पनि बनाउँछु कि भन्ने हो होइन। मन हो ठुलो कुरो, भ्याउँछु भ्याउँदिनँ भन्ने कुरा चाहिँ हुन त आर्थिक अवस्था, पारिवारिक अवस्था, हाम्रो विभिन्न स्वास्थ्यको कुरा, हरेक कुराले मान्छेलाई प्रभाव त पारेको हुन्छ। तर पनि मन भयो भने पक्कै पनि हाम्रो होइन जीवन छ, हाम्रो देश छ र हामी सबैजनाको एकता छ। तपाईँ हामी सबै मिलेर सधैँभरि राम्रो काम गरिरहौँ होइन, पार्टीको कुरा पनि धेरै नगरौँ होइन, को कुन पार्टीको को कुन पार्टीको जेसुकै भइराखोस्, धरान बनोस् देश बनोस् होइन, त्यता जाउँ होइन। चुनावको बेला जेसुकै होस् है, तर चुनाव त आएको छैन नि त, अहिले आएको छ र? त्यो चुनावको भाषण त होइन, यहाँ मलाई यो चिन्हमा भोट हाल्नु भने त होइन, पहिला बाटो बनाऊ न होइन सन्तोष सर, बाटो बनाइहालौँ, अनि त्यो बाटोमा सघाउन आउनेले भोलि कता कता भोट हाल्छ, जेसुकै गरोस् त्यसले होइन। माथि जाने तपाईँको चाहिँ बाटो बनाउनु, पानीको ट्याङ्की बनाउँ पहिला होइन। तर अहिले नै हामी चाहिँ जहिले जहिले चुनाव भएको जस्तै किसिमले गरिराखेको कारणले होइन पनि हाम्रो एकता नभइराखेको छ।
त्यसले गर्दाखेरि पार्टीको कुराहरू पनि हामीले खास धेरै नगरौँ, विकासकै कुरा गरौँ। चुनावको बेला गर्दा हुन्छ, केही छैन होइन, त्यतिखेर जता जता जे जे गर्नु मन लाग्छ गर्दा हुन्छ। त्योभन्दा अघि पछि चाहिँ हामीले विकासकै कुरा गर्नुपर्छ, सुशासन र एकताकै कुरा गर्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै आजको हाम्रो यो चाहिँ नि अत्यन्तै राम्रो र धेरै सहभागिता भएको, स्थानीयहरूको धेरै सहभागिता भएको कार्यक्रम हो यो। र यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हामी एउटा सामूहिक तस्बिर चाहिँ ऊ त्यो कर्नरमा छ है, ल आउनुहोस्।
दर्शकवृन्द, यतिखेर चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम चाहिँ समाप्त भइसकेको छ।
धन्यवाद। नमस्कार।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
यतै बस्नु।